सभामुख राणा नेपाल नफर्किएसम्म महाअभियोग प्रस्ताव अगाडि नबढ्ने निश्चित। हस्ताक्षर सङ्कलन भने जारी राख्ने सत्तारूढ दलको योजना। काङ्ग्रेस महामन्त्री द्वय गगन र विश्वप्रकाशको भने विरोध। रासोपा सभापति रवि लामिछानेलाई भेट्न माओवादी अध्यक्ष प्रचण्ड नख्खु कारागार जाँदै उपसभामुखबारे छलफल गर्ने। नाउपाबाट संसदमा सत्ता र प्रतिपक्षमा बस्न छुट्टा छुट्टै निवेदन। आफैलाई दलको नेता घोषणा गर्दै रञ्जिताले पठाइन् पत्र। गङ्गारामसँग पुनः स्पष्टीकरण माग। कुवेतमा विषाक्त मदिरा सेवनबाट मृत्यु भएका 4 जनाको शव परिवारले बुझे। बाँकीको शव नेपाल ल्याइँदै 15 जना बिरामी अस्पतालमा उपचाररत, 12 को अवस्था गम्भीर। नेपाललाई बाइकट हान्दै भारत र चीनले गरे लिपुलेख पास हुँदै सीमा व्यापार सुरु गर्ने सहमति। नेपाल सरकार भने मौन। निजी विद्यालयका सञ्चालकहरूद्वारा आन्दोलनको घोषणा। 5 बुँदे माग जारी, भोलिदेखि नै आन्दोलन सुरु गर्ने। शिक्षा विधेयकमा आफ्ना माग सम्बोधन नभएको गुनासो। मन्त्री परिषद बैठकद्वारा एकैपटक 2 मन्त्रीसहित 8 जनाको विदेश भ्रमण स्वीकृत। परराष्ट्र मन्त्री राणा थाइल्यान्ड र कानुन मन्त्री चौरसिया युगाण्डा जाने। ललितपुरमा ट्याक्सी चालकमाथि खुकुरी प्रहार र लुटपाट गरेको आरोपमा 2 जना पक्राउ। चालकको गर्दन र देब्रे हातमा चोट, ज्यान मार्ने उद्योगमा अनुसन्धान जारी। मुम्बईमा भारी वर्षाका कारण रेड अलर्ट जारी। अभिनेता अमिताभ बच्चनको 50 करोडको बङ्गला डुबानमा, स्कुल कलेज सरकारी कार्यालय बन्द, 34 रेल सेवा र 250 उडान प्रभावित। र अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। सोमपाल एक्लैले लिए 5 विकेट, मेलबर्न 33 रनले पराजित।